नेपाल आमा के भन्छिन्, हिन्दू राष्ट्रले भन्छिन्, धर्म निरपेक्षता चाहिँदैन, गाई काट्न पाइँदैन। हाम्रो राष्ट्र गौतम बुद्धको जन्मभूमि, शान्तिको राष्ट्र, सप्तकोशी, सप्तगण्डकी, काली गण्डकी, दामोदर कुण्ड, शालिग्राम क्षेत्र, हलेश्वर महादेव, पशुपतिनाथको राष्ट्र, यस्तो पवित्र भूमिलाई राति सुत्दा हिन्दू राष्ट्र, बिहान उठ्दा धर्मनिरपेक्षता यो गर्न नपाउने काम गर्दा अब हामी जागृत भएका छौँ। अब हामी यो कार्यको लागि अगाडि बढ्नेछौँ। अति शीघ्राति शीघ्र यो कार्य सुसम्पन्न हुनेछ। तद्गतेन मनसः पश्यन्त्यं योगिनो तेषां न विदुः सुरासुरगणा देवाय तस्मै नमः। आज परमपिता परमेश्वर भगवान राष्ट्रदेव पशुपतिनाथको कृपाले यो अति पवित्र धरती नेपाल राष्ट्रमा विजय कृष्ण मूर्तिजी गुरुदेव स्वामीजीद्वारा कोटि हवन महायज्ञ समस्त नेपाल राष्ट्र कलाकार, संगीतकार, पत्रकार, मिडिया, जाति, जनजाति, आदिवासी सम्पूर्ण नेपाललाई नेपालको धड्कन भएर उहाँले यो कार्यक्रमलाई अगाडि बढाइबक्स्यो। साथमै मनोज झाजी यहाँ पशुपति विकास कोषका सदस्य सचिव डाक्टर मृणाल कुमार थापाज्यू, भारतबाट पधार्नु भएको राष्ट्रिय व्यापार मण्डलका अध्यक्ष डाक्टर के के शर्माजी, यहाँ मञ्चमा उपस्थित हुनुभएका समस्त व्यक्तित्व, विद्वान, सन्त, महन्त, आचार्य, प्राचार्य, समस्त धर्म अवलम्बी र साथसाथ संगीतकार, मातृशक्ति, भद्रपुरुष, यहाँ उपस्थित रहनुभएका एक महिनादेखि गान बान सबै संगीत बजाउने वालादेखि लिएर सबैलाई मेरो तर्फबाट उहाँहरूलाई साष्टाङ्ग दण्डवत और प्रणाम, कोटि कोटि नमन, वन्दना। विजय कृष्ण मूर्तिजी धर्मगुरु धर्माचार्य, आज म यहाँबाट घोषणा गर्न चाहन्छु, उहाँ धर्माचार्य समस्त यहाँ आएर बस्नुभएका मानव र मानव जातिको उत्साह उत्कृष्ट गर्नको लागि उहाँले उठाउनुभएका कदम समस्त देश विदेशदेखि लिएर समस्त धर्म प्राणी जनताहरूलाई जागरण गर्नको लागि उहाँले केही कसर नछोडेकोमा उहाँलाई म साष्टाङ्ग नमन, कोटि कोटि वन्दना गर्न चाहन्छु। विजय कृष्ण मूर्तिजी धर्म सम्राट धर्माचार्यको रूपमा आज यो पशुपति विकास क्षेत्रद्वारा पशुपतिनाथ क्षेत्रमा बसेर मात्रै नभएर समस्त नेपाल राष्ट्र र राष्ट्रियता धर्मको एउटा उहाँ संसारको शिखर, एउटा सूर्यको समान तेजस्वी, चन्द्रमाको समान प्रकाशदायक उहाँ हुनुहुन्छ। जस्तै उहाँलाई म यो भन्न चाहन्छु, सूर्यमा प्रकाश छ, तेज छ, आगो छैन। आगो भए जलाएर शेष हुन्थ्यो। चन्द्रमामा दाग छ तर कलङ्क छैन। यस्तो निष्कलङ्की यस्तो महान व्यक्तित्वलाई म हार्दिक अभिनन्दन वाणीद्वारा म उहाँलाई कर्मको क्षेत्रमा कर्म सम्राट, धर्म सम्राट र धर्मचार्यको रूपमा उहाँलाई सम्मान गर्न चाहन्छु। आज नेपाल राष्ट्र धर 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 भएर रोएको अवस्थामा नेपाल र नेपाली जनता नेपालमा हिन्दू राष्ट्र कायम गर्नुपर्छ भन्ने उहाँको सोच, उहाँको विचारलाई व्यक्त गर्दै आज उहाँलाई म यो भन्न चाहन्छु, करोडौँ करोडौँ संसारमा भएका नेपाल र विदेशमा बसेका जनता हिन्दूहरूले उहाँलाई आज कस्तो नमन गर्नुभएको छ। नेपालमा अति शीघ्राति शीघ्र हिन्दू राष्ट्र होस् भन्ने कामना गर्दै म उहाँलाई यो आह्वान गर्न चाहन्छु। मैले आजभन्दा धेरै वर्ष अगाडि यसै क्षेत्रमा दुईटा महायज्ञ गरेको थिएँ। मेरो त्यो समय एउटै एजेन्डा थियो, नेपाल आमा के भन्छिन्, हिन्दू राष्ट्रले भन्छिन्, धर्म निरपेक्षता चाहिँदैन, गाई काट्न पाइँदैन भन्ने मेरो यो नारा थियो। यो नारा आज विजय कृष्ण मूर्तिजीले उहाँले साकार गर्दै यत्रो महायज्ञलाई सुसम्पन्न गर्नुभयो। अब नेपालमा हिन्दू राष्ट्र अति शीघ्र आदि शीघ्र हुनेछ। नेपाल आमा रोएको घडीमा उहाँले आँसु पुस्ने नेपालको एउटा नेपाल माताको पुत्र भएर उहाँ जन्मिनु भएको उहाँलाई धर्माचार्यको रूपमा सबैले सहयोग गर्नुपर्नेछ र अति शीघ्राति शीघ्र उहाँले उहाँको सानिध्यमा, उहाँको नेतृत्वमा हामी सबै मिलेर हिन्दू राष्ट्र कायम गर्नुपर्दछ। यो राष्ट्रलाई राष्ट्रघाती गर्नेहरू नेता जुन छन् तिनीले शरणार्थी भएर आज आएर यहाँ उहाँको नतमस्तक, उहाँको पाउमा नतमस्तक हुँदै आज यत्रा महिना दिनदेखि वैदिक सनातनलाई कस्तो अपमान गरिएको थियो र यहाँ अपमानको साकार गर्नको लागि करोडौँ करोडौँ जनता नतमस्तक भएर यहाँ आएर उहाँको सामने सबै नेताले पनि देखेका छन्। पशुपतिमा आउँदा चन्दन लाउने, संसदमा जाँदा धर्मनिरपेक्षता भन्नेलाई अति शीघ्र शीघ्र सबै जनता उठेर हामीले एकता भएर एक एक 11 मजबुत भएर हामीले हिन्दू राष्ट्र कायम गर्नुपर्छ। नेपाल सरकार, भारत सरकारले यो सूचित गरिसकेको छ, नेपालमा हिन्दू राष्ट्र हुनुपर्छ। हिन्दू राष्ट्र नभए संसारका हिन्दूहरूले दुःख पाउनेछन् भन्ने भारत सरकारले यो व्यक्त गरिसकेको छ। नेपाल सरकार अति शीघ्र शीघ्र नेपालमा हिन्दू राष्ट्र 93%, 93% हिन्दू भएको राष्ट्र ओम परिवारको हनन नगर्ने। उहाँले ठिक छ बिहान भुलेर गोठबाट गएको बाछो बेलुका फर्केर आउँछ भने भुलेको भन्न सकिँदैन। उहाँहरूलाई त्यो समय जोस आयो, जोसले गर्दा उहाँहरूले भनिदिनु भयो अति शीघ्र शीघ्र संविधानलाई खारेज गर्ने, हिन्दू राष्ट्र कायम गर्ने, नगरेको खण्डमा हामी सडकमा उत्रेर हामी सडक तताउने र हामी जनआन्दोलन गर्न तत्पर भएर बसेका छौँ। यसको लागि नेपाल सरकारले ध्यान दिएर, कान दिएर सुनेर यो कार्यलाई अति शीघ्र शीघ्र शान्ति रूपले जो हिन्दूको माग छ त्यो मागलाई अति शान्तिपूर्ण उहाँले सेलेन्डर गर्नुपर्ने अवस्था छ। यो नगरेको खण्डमा नेपाल र नेपाली जनता, साधु सन्त समाज, विश्वमा भएका हिन्दू एकता भएर जस्तै विजय कृष्ण मूर्तिजीले यस्तो एक आह्वानमा यस्ता यस्ता महान यज्ञ गरिबक्सेको छ, त्यस्तै और सन्त महन्त सबै उहाँका साथ दिएर साथ दिनेछन्, हामी पनि साथ दिनेछौँ। म समस्त रहनेछ। तहिलेसम्म उहाँलाई सहयोग गरेर नेपाललाई हिन्दू राष्ट्र कायम गर्नको लागि म त्यसको लागि उद्घोषणा गर्न चाहन्छु र सबैलाई बिन्ती छ, निवेदन छ, प्रार्थना छ, हाम्रो राष्ट्र गौतम बुद्धको जन्मभूमि, शान्तिको राष्ट्र, सप्तकोशी, सप्तगण्डकी, काली गण्डकी, दामोदर कुण्ड, शालिग्राम क्षेत्र, हलेश्वर महादेव, पशुपतिनाथको राष्ट्र, यस्तो पवित्र भूमिलाई राति सुत्दा हिन्दू राष्ट्र, बिहान उठ्दा धर्मनिरपेक्षता यो गर्न नपाउने काम गर्दा अब हामी जागृत भएका छौँ। अब हामी यो कार्यको लागि अगाडि बढ्नेछौँ। अति शीघ्राति शीघ्र यो कार्य सुसम्पन्न हुनेछ भन्ने आशा गर्दै, भरोसा राख्दै र यहाँका नेताहरूसँग, सरकारसँग, नेपाल सरकारसँग प्रार्थना गरेर करबत बिन्ती गर्दै शान्तिको रूपले उहाँहरूले यो राष्ट्रलाई हिन्दू राष्ट्रको घोषणा गरिदिएमा हामी शान्तिपूर्ण रहनेछौँ। न त हामी आन्दोलनको साथ बाटो र घाटो त्यसलाई रोकेर हामी अगाडि बढ्ने अब हाम्रो निर्णयमा पुगिसकेका छौँ। आज डाक्टर के के शर्माले उहाँले भनिबक्स्यो बङ्गलादेशमा के हालत भयो, त्यो हालतमा नेपालमा पनि आउने सम्भावना देखिएको छ। हिन्दू जागेपछि कसैले छोड्न सक्ने छैनन्। हिन्दू जाग, हिन्दू जागौँ, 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 अब पछि नहटौँ। अब हिन्दूको दिन आएको छ। नेपाल आमा रोएकी छन्, हामीले आँसु पुछ्ने काम गरौँ, नेपाल राष्ट्रलाई बचाउँ, राष्ट्रियता एकता गरौँ, धर्मको हिन्दू धर्म लिएर हिन्दू भएर पहिला जस्तो एक फाको छातु खाएर घुटुक्क पानी पिएर हामी बाँचेका थियौँ, त्यस्तै हिसाबले बाँच्ने काम हामी गरौँ। यही भन्दै म आज मेरो यतैमै म आफ्नो वाणीलाई समाप्त गर्दछु। हिन्दू राष्ट्र रहोस्, हिन्दू राष्ट्र कायम होस्, हामी सबै सुख शान्ति समृद्धिले बचौँ, बचेर रहौँ भन्दै म आजलाई बिदा लिन चाहन्छु। पशुपतिनाथ की, नेपाल माता की, नेपाल माता की, राजा रामचन्द्र भगवान की, वैदिक सनातन धर्म की, विजय कृष्ण मूर्ति की, हर हर महादेव शम्भो।
धेरै धेरै सम्मान छ पूज्य महाराजश्रीकै नै थियो। तसर्थ श्रद्धेय महाराजश्रीलाई जोरदार तालले सम्मान व्यक्त गरिदिनु होला। धेरै धेरै सम्मान र समस्त भक्तहरूको तर्फबाट हृदयबाट हार्दिक सम्मान, हार्दिक आभार अर्पण गर्दै परम पूज्य महाराजश्रीको श्री चरण कमलमा साष्टाङ्ग दण्डवत र प्रणति यो दास अर्पण गर्दै धर्म रक्षाका क्षेत्र, धर्म संरक्षणका क्षेत्रमा र धर्मवीर भएर आज सनातन धर्मको अब ध्वजा विश्वमा फहराउन सफल हुनुहोस्। शुभकामना र शुभेच्छा। पशुपतिनाथको जोरदार ताली बजाइदिनु होला। यति बेला मेलिना ठकुरी भुन्टी टेलिसिरियल मालिक नि ओहो साहेबको रोल खेल्नुहुने माला बस्नेतज्यूलाई, मेलिना ठकुरीज्यूलाई आसन ग्रहण गर्ने निवेदन छ। स्वयंसेवक माला बस्ने धर्माचार्यको उपाधिबाट यो विशेष माला पहिराइँदैछ। जोरदार ताली बजाइदिनु होला। जुन भगवान शिवको प्रतिमा स्वरूप सिद्धिमाला, शक्तिमाला।
आजको शुभ दिन शुभ घडीमा उहाँलाई धर्माचार्यको उपाधि दिँदै माला अर्पण गरियो। सबै नेपाल र नेपाली जनता, समस्त भारत, भारतीय चारो मठ, शङ्कराचार्य, रामानुजाचार्य, माधवाचार्य सबैको तर्फबाट म कृष्णानन्द परमहंस बाबा कालिदास उहाँलाई धर्माचार्यको उपाधिले सुशोभित गर्दैछु। धन्यवाद।
धेरै धेरै धन्यवाद। यो खुसीको क्षण, उमङ्गको क्षण, धर्मभीरु, धर्माचार्य, धर्मका पहरेदार र रक्षाधार श्रद्धेय पूज्य महाराजश्री, जसले नेपालमा अहिलेसम्म नभएको, विश्वमा अहिलेसम्म नभएको एउटा धार्मिक अनुष्ठानात्मक यज्ञ एक महिना पर्यन्त चल्ने कोटी।